लिखितम च्यानलको सान कानुनको ज्ञान।
नमस्ते यहाँ सबैलाई मेरो युट्युब च्यानल लिखितममा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म हरिश्चन्द्र सुवेदी। धेरै समय पश्चात मैले आज फेरि एउटा नयाँ विषयवस्तु जुन निकै ज्ञानवर्धक, उपयोगी र हाम्रो जनजीवनमा भइपरि आउने विषयसँग सम्बन्धित कानुनी विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भिडियो निकै उपयोगी छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानल लिखितम सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु। आजको विषयवस्तु छ जुन पारिवारिक कानुनसँग सम्बन्धित विषयवस्तु छ, जसको विषयवस्तु छ मानो छुट्टिएको भनेको के हो। जुन विषयवस्तु हाम्रो दैनिक जनजीवनमा, छरछिमेकमा जताततै यस विषयवस्तु सान्दर्भिक हुन सक्दछ। तसर्थ भिडियो अन्तिमसम्म हेरिदिनु होला र यस सम्बन्धी जानकारी लिएमा हजुरलाई पनि फाइदा हुनेछ र जानेपछि अरूलाई पनि यस विषयसँग सम्बन्धित जानकारी दिन सक्नुहुनेछ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम मानो छुट्टिएको भनेको के हो, यसको परिभाषातर्फ नै लागौँ। एउटै परिवारका अंशिया र सदस्यहरू पैतृक सम्पत्ति वा अंश लाग्ने सम्पत्ति नलिइकन आफ्नो दैनिक घर व्यवहार मात्र चल्ने चल अचल सम्पत्ति मात्र लिई वा नलिई चुलो भान्सा अलग गरी बेगल भई आफ्नो घर व्यवहार, खानपान, खती उपति तथा आर्थिक कारोबार ऋणधनको जिम्मेवारी छुट्टै गरी बस्नुलाई मानो छुट्टिनु भने। मानो छुट्टिसकेपछि सिर्जना हुने कानुनी दायित्व तथा समाप्त हुने कानुनी दायित्वहरू के के हुन्छन् भन्ने विषयमा पनि यहाँ चर्चा गर्नु आवश्यक हुन्छ। सर्वप्रथम मानो छुट्टिसकेपछि संयुक्त परिवार वा अंशियारहरू समक्ष समाप्त हुने कानुनी दायित्वहरू यस प्रकार छन्। जसअनुसार मानो छुट्टिसकेपछि लगाएको ऋण मानो छुट्टिने स्वयंले बेहोर्नुपर्छ, अन्य अंशियारहरूले तिर्नु पर्दैन भने आर्जन गरेको सम्पत्तिमा समेत अन्य अंशियारहरूको हक लाग्दैन र जो मानो छुट्टिएर आफैले कमाएको छ, कमाएको सम्पत्ति अन्य अंशियारहरूलाई बाँड्नु पर्दैन। मानो छुट्टिसकेपछि कुनै पनि व्यक्तिले आफूले कुनै व्यवसाय गरेर कमाएको नाफा नोक्सानमा स्वयंको जिम्मेवारी, दायित्व र हक अधिकार रहन्छ। अन्य कुनै तिर्नुपर्ने कर, राजस्व तथा अन्य आर्थिक दायित्व स्वयं मानो छुट्टिएको व्यक्तिको नै। मानो छुट्टिसकेपछि आफ्नो घर व्यवहार चलाउन पारिवारिक खर्च समेत स्वयंले बेहोर्नुपर्छ। अन्य अंशियारहरू वा संयुक्त परिवारबाट दावा गर्न वा माग गर्न सक्दैन। मानो छुट्टिसकेपछि उसको सम्पूर्ण कानुनी हक अधिकार समाप्त हुन्छ भन्ने हुँदैन। मानो छुट्टिसकेपछि पनि कायम रहने दायित्व पनि रहन्छ, जुन यस प्रकार छ। मानो छुट्टिए पनि आफ्ना नाबालकहरूको, बालबच्चाहरूको पालन पोषण गर्ने दायित्व कायमै रहन्छ। पति पत्नीबीच कानुनले पालन पोषण गर्ने गरी गरेको अवस्थामा सोको दायित्व पनि कायमै रहन्छ। मानो छुट्टिसकेपछि संयुक्त परिवारमा रहेको पैतृक सम्पत्ति जुन अंशबण्ड लाग्ने हो, सो सम्पत्तिमा आफूले अंश पाउने र अंशमा दावा गर्ने अधिकार सुरक्षित नै रहन्छ। साथै पैतृक सम्पत्ति बेचबिखन गरेमा सोबाट प्राप्त सम्पत्ति सो समेत अन्य अंशियारले सरह नै बराबर रूपमा प्राप्त गर्न सक्दछ। साथै संयुक्त परिवारमा रहँदाकै अवस्थामा भएको ऋणको दायित्व पनि मानो छुट्टिसकेपछि तिर्दिन भनेर भन्न सकिँदैन। संयुक्त परिवारमा रहँदाकै अवस्थामा रहेको भएको ऋण धन भएमा सोको दायित्व पनि यथावत नै रहने गर्दछ। पैतृक सम्पत्ति जुन अंशबण्ड लाग्ने हो त्यसमा पनि उसको आफ्नो अंश माग्ने अधिकार सुरक्षित नै रहने गर्दछ।
जीवनका हरेक पाइलामा परी आउने कुरा थाहा पाउनु पर्छ हामीले यी तथ्यहरू पुरा। अदालत र कानुनी झमेलाबाट जोगिन आउनुहोस्, जोडियौँ अब ढिला नब।
मानो छुट्टिएको लिखत हामीले कानुनी मान्यता प्राप्त गर्नको लागि अनिवार्य रूपमा सम्बन्धित मालपोत कार्यालयमा गई रजिस्ट्रेसन पास गर्नुपर्ने हुन्छ। यसको व्यवस्था हाम्रो मुलुकी देवानी संहिता ऐन 2074 को दफा 464 को 1 को च मा यसको व्यवस्था गरिएको छ। मानो छुट्टिएको लिखतलाई अनिवार्य रूपमा रजिस्ट्रेसन पारित गर्नुपर्ने हुन्छ। सोही दफाको उपदफा 2 मा यसरी मानो छुट्टिएको लिखत रजिस्ट्रेसन पारित नगरिएमा यसले कानुनी मान्यता प्राप्त गर्न सक्दैन भन्ने व्यवस्था समेत गरिएको छ। तसर्थ हामीले मानो छुट्टिएको लिखतलाई अनिवार्य रूपमा रजिस्ट्रेसन पारित गराउनु पर्ने हुन्छ। मानो छुट्टिने अवस्था सृजना भइसकेपछि हामीले यसलाई कानुनी मान्यता प्राप्त गराउनको लागि हामीले मानो छुट्टिएको लिखत तयार गर्नुपर्ने हुन्छ। मानो छुट्टिएको लिखत तयार गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने सम्बन्धमा पनि चर्चा गर्नु आवश्यक हुन्छ। तसर्थ यहाँ मानो छुट्टिँदाको लिखत तयार गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, के कस्ता कुराहरू नछुट्याइकन लेख्नुपर्छ, उल्लेख गर्नुपर्छ भन्ने सम्बन्धमा यहाँ चर्चा गरिएको छ। जसअनुसार मानो छुट्टिएको लिखत तयार गर्दा सर्वप्रथम हामीले अंशियाराहरू वा पक्षहरू खुलाउनु पर्ने हुन्छ। अंशियाराहरू पक्षहरूको नाम, ठेगाना, तीन पुस्ते, उमेर, नागरिकता नम्बर, जारी स्थान र जारी मिति, नागरिकताको जारी मिति उल्लेख गर्नुपर्ने हुन्छ। सर्वप्रथम अंशियाराहरू वा मानो छुट्टिन चाहेका व्यक्तिहरू बीच के कस्तो नाता सम्बन्ध हो, बाउ छोरा, आमा छोरा, श्रीमान श्रीमती वा दाजुभाइ तथा दिदीबहिनी, के कस्तो कुन नाता मानो छुट्टिन लागि सो समेत उल्लेख गर्नुपर्ने हुन्छ। मानो छुट्टिँदा मानो छुट्टिने व्यक्ति अंशियाराहरूबीच मानो छुट्टिन सहमत भएको कुरा समेत उल्लेख, आफू खुसी सहमति भएको कुरा समेत उल्लेख गर्नुपर्ने हुन्छ। मानो छुट्टिसकेपछि को कहाँ बस्ने, कसरी बस्ने भन्ने विषयहरू पनि उल्लेख गर्नुपर्ने हुन्छ। मानो छुट्टिँदा अचल सम्पत्ति भोगचलन गर्ने भए कहाँको घर जग्गा भोगचलन गर्ने हो, सो स्थान र कित्ता नम्बर, क्षेत्रफल समेत उल्लेख गर्नुपर्ने हुन्छ। मानो छुट्टिसकेपछि हुने आय व्ययको स्वतन्त्रता सम्बन्धी व्यवस्था पनि उल्लेख गर्नुपर्ने हुन्छ। मानो छुट्टिसकेपछि अंशियाराहरूले मानो छुट्टिएको व्यक्तिले कमाएको सम्पत्तिमा दावा गर्न नपाउने र उसले मानो छुट्टिसकेपछि लगाएको ऋणमा समेत अन्य अंशियाराहरूको दायित्व नहुने कुराको समेत बेहोरा उल्लेख गर्नुपर्ने हुन्छ। साथै पैतृक सम्पत्ति जुन अंशबण्ड लाग्ने सम्पत्ति हो सो सम्पत्तिको बारेमा पनि उल्लेख गर्नुपर्ने हुन्छ। किनभने मानो छुट्टिनु र अंशबण्ड भन्ने कुरा दुई छुट्टा छुट्टै विषय हुन्। तसर्थ मानो छुट्टिएको अवस्थामा प्राप्त गरेको अचल सम्पत्ति जुन भोगचलन गर्न, कमाइ खान, आमोद कमोद गरी कमाइ खानको लागि दिएको हुन्छ, दैनिक जनजीवन सञ्चालन गर्नको लागि, त्यो सम्पत्ति उसको आफ्नो होइन, उसले त्यसमा लाल पूर्जा प्राप्त गर्न सक्दैन। त्यो कमाएर भोगचलन गर्न र मानो छुट्टिने अवस्थासम्मको लागि घर व्यवहार सञ्चालन गर्नको लागि दिइएको हो। तसर्थ सो सम्पत्ति अंशबण्ड पश्चात मात्र स्थायी हुने गर्दछ। तसर्थ सो कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ। मानो कहिले छुट्टिएको, कुन मितिदेखि छुट्टिएको भन्ने कुरा लिखतमा अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ।
किन भन्दा मानो छुट्टिएको मितिबाट नै सो व्यक्तिले आर्जन गर्ने सम्पत्तिमा अन्य अंशिदारहरूको दायित्व नहुने र दावा गर्न नपाउने र उसले लगाएको ऋण धन खती उपति अन्य अंशिदारहरूले दायित्व वहन गर्न नपर्ने हुने भएको हुँदा कहिलेदेखि मानो छुट्टिएको सो मिति उल्लेख गर्नु अनिवार्य हुन्छ। मानो छुट्टिने अवस्थामा कुन कुन व्यक्तिहरू साँची थिए, साँचीहरूको पनि उल्लेख गर्नुपर्ने हुन्छ। यसरी यी माथि उल्लेख गरिएका कुराहरूलाई ध्यानमा राखी तयार गरिएको लिखत कारणीहरूको रीतपूर्वक सहीछाप गराउनुपर्छ र यसरी सहीछाप गरिसकेपछिको लिखतलाई नजिकको भूसेवा केन्द्रमा अनलाइन दर्ता गर्नुपर्दछ।
कुरा सधैँ सिक्न पाइनेछ। अधिकार र कर्तव्य बुझ्न यो नै चाहिन्छ।
र अनलाइन दर्ता गरिसकेपछि हामीले आवश्यक राजस्व बुझाइसकेपछि मात्र सम्बन्धित निकाय मालपोत कार्यालयले सो लिखतलाई रजिस्ट्रेसन दर्ता गरिदिन्छ र रजिस्ट्रेसन दर्ता भइसकेपछि सो लिखतले पूर्ण रूपमा कानुनी मान्यता प्राप्त गर्न सक्छ। मानो छुट्टिने सम्बन्धी जानकारी करिब करिब पूर्णतया जानकारी दिइसके जस्तो लाग्छ। अझै पनि केही कुरो बुझ्नु पर्यो भने, कुनै कुरा छुटेको भए वा भिडियो प्रस्तुत गर्ने क्रममा कुनै कमी कमजोरीहरू भएको भए यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। र अब मानो छुट्टिँदा के कति राजस्व लाग्छ भन्ने सम्बन्धमा पनि चर्चा गर्नु आवश्यक छ। तसर्थ मानो छुट्टिँदा के कति आवश्यक राजस्व बुझाउनुपर्छ भन्ने सम्बन्धमा यहाँ स्क्रिनमा देखाइएको छ, स्क्रिनमा हेर्नुहोला है त।
लिखितम च्यानलको सान, कानुनको ज्ञान, साक्षरता फैलाउने हाम्रो यो अभियान।
यसका साथसाथै अब मानो छुट्टिँदा के कस्ता कागजपत्रहरू आवश्यक पर्दछन् भन्ने सम्बन्धमा पनि जानकारी हुनु आवश्यक छ। तसर्थ मानो छुट्टिँदाको लिखत पारित गर्दा कुन कुन कागजपत्रहरू आवश्यक पर्दछन् भन्ने सम्बन्धमा यहाँ स्क्रिनमा देखाएको छ, स्क्रिनमा हेरेर जानकारी लिउँ है त।
जीवनका हरेक पाइलामा परी आउने कुरा थाहा पाउनु पर्छ हामीले यी तथ्यहरू पुरा। अदालत र कानुनी
हस् त, यहाँहरूलाई आजको यो मानो छुट्टिएको सम्बन्धी जानकारीमूलक कानुनी भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको राय सुझाव सल्लाहको अपेक्षा राख्दै मेरो युट्युब च्यानल लिखितम सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय होस्। नमस्ते।